कार्यक्रम आफ्टर एसईई मात्र न्युज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career. नमस्कार, कार्यक्रम आफ्टर एसईईमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम आफ्टर एसईईमा हामीले एसईईको रिजल्ट पश्चात विद्यार्थीहरूको लागि अब प्लस टू अध्ययन गर्नका लागि उत्तम विकल्प के हुन सक्छ र आफ्नो बालबच्चाहरूको क्षमता बुझेर अभिभावकले कुन विषय पढ्नका लागि बालबालिकालाई प्रेरित गर्न सक्छन् र सँगै नेपालको शिक्षाको अवस्थाको विषयमा छलफल गरिरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ काठमाडौँ मोडल कलेज केएमसीको विषयमा। हामीसँग आज स्टुडियोमा केएमसी नेटवर्कका डिरेक्टर, त्यस्तै गरी उहाँ प्याप्सनको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, किशोर गौतम सर। किशोर सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
नमस्कार। अब विगतको वर्षहरूभन्दा यसपटक एसईईको रिजल्ट एक महिनामा नै छिटो नै नतिजा आएको स्थिति देखिन्छ। त्यसपछिको अहिलेको यहाँहरूको भर्ना प्रक्रिया लगायतका कामहरू कसरी अगाडि बढिरहेछ सर?
एसईईको रिजल्ट तुलनात्मक रूपमा गत वर्षहरूभन्दा अहिले यो नयाँ सरकारले चाहिँ विद्यार्थीहरू बिचमा अन्यलमा बस्नु हुँदैन, विद्यार्थीहरूलाई कक्षा 10 पछि 11 को पढाइ निरन्तर गर्नुपर्छ, ब्रिज कोर्सहरू बिचमा चलाएर अभिभावकलाई जुन पैसा तिर्नुपर्ने बाध्यता थियो त्यो चिज हटाएर अब कक्षा 11मा नै सिधै लैजानुपर्छ भन्ने उद्देश्यले जुन गरियो त्यो सराहनीय नै छ।
हजुर।
र कक्षा 11 को विद्यार्थी भर्ना गर्ने प्रक्रियाहरू चलिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पनि प्रवेश परीक्षा छात्रवृत्तिको लागि लियो, सायद आज अन्तिम दिन हो त्यसको चाहिँ कलेजहरू रोजेर विद्यार्थीहरूलाई भर्ना प्रक्रियामा पठाउनको लागि।
हजुर।
त्यस्तै विभिन्न कलेजहरूले आफआफ्नो तरिकाले विद्यार्थीहरूको परीक्षाहरू लिने, अन्तर्वार्ता लिने र तिनीहरूलाई भर्ना प्रक्रियाहरूमा लैजाने क्रम जारी छ।
हजुर।
केएमसी नेटवर्कले भर्ना प्रक्रिया बन्द गरेको आज करिब 10 दिन भइसक्यो।
भर्ना सकिसक्यो यहाँहरूको?
हामीहरूले केएमसी नेटवर्कले प्लस टू 3 ठाउँमा चलाउँछौँ।
हजुर।
एउटा बागबजारमा चलाउँछौँ, एउटा केएमसी बालकुमारीमा चलाउँछौँ र न्यू समिट भनेर हामीले शान्तिनगरमा चलाउँछौँ। हामीले बागबजारको भर्ना प्रक्रिया हामीले आजभन्दा 10 दिन पहिले नै अभिभावकलाई पूर्व सूचना गरेरै हामीहरूले भर्ना प्रक्रिया बन्द गरिसकेका छौँ। अब केएमसी बालकुमारी र न्यू समिटमा पनि अब हामीहरूले 2 दिनमा भर्ना प्रक्रिया बन्द हुन्छ भनेर सूचना जारी पनि गरेका छौँ। त्यसैले गर्दा भर्ना प्रक्रिया एउटा पाटो हो, तर अभिभावक अहिले अन्यलमा हुनुहुन्छ, बच्चाहरू अन्यलमा छन्। अभिभावकलाई लाग्छ मेरो बच्चाले ए प्लस ल्याएपछि बच्चालाई साइन्स पढाउनुपर्छ, मेरो बच्चा डाक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने अभिभावकसित एउटा चाहना छ, हुटुटी छ। त्यो नराम्रो होइन, त्यो राम्रो कुरा पनि हो। तर बच्चाहरूले पनि अब मैले यो विषय पढ्न सक्छु कि सक्दैन त, हिजो दिएको एसईई एक्जामको परीक्षाफल र आज दिएको एसईईको परीक्षाफल तुलनात्मक रूपमा त्यसको पनि अब समीक्षा गर्नुपर्नेछ। भोलिका दिनमा यही प्रक्रियाले परीक्षा गर्दाखेरि के के कमी कमजोरी भयो त, यसका राम्रा पक्ष के के भयो त, कसरी सुधार्नुपर्छ त भन्ने विषयमा पनि मलाई लाग्छ विज्ञहरू बसेर यसलाई पनि केही छलफल गरेर एउटा नतिजामा पुग्नुपर्छ। र अभिभावक विद्यार्थीहरूले भर्ना प्रक्रियामा हिँडिरहनु भएको छ, कलेज छान्दै हुनुहुन्छ, कलेजहरूले विभिन्न अफरहरू दिइरहेको छ, म तपाईँको बच्चालाई यसरी पढाउँछु, यो सुविधा दिन्छु, तपाईँको बच्चा 4 GPA आछ, म तपाईँलाई खाना बस्न फ्री गरिदिन्छु भन्ने भएछ। अभिभावकहरू अन्यलमा हुनुहुन्छ। म अभिभावकलाई के भन्छु भने तपाईँहरूको सपना भनेको 2 वर्षको होइन, तपाईँहरूको सपना भनेको त भविष्यमा ती छोराछोरीलाई पाल्न नपरोस्, तिनी आफ्नो खुट्टामा उभिन सकुन्, विश्वको जुनसुकै कुनामा जाँदा पनि ती बच्चा स्वाभिमान तरिकाले बाँच्न सक्ने बच्चा बन्नुपर्नेछ।
त्यसैले अभिभावकहरूले आज कसले कति छुट दियो, आज कसले खान बस्न दियो, आज कसले ल्यापटप उपहार दिँदैछ भन्ने विषय गौण होइन। आज एउटा विज्ञान विषय लिएर पढ्ने विद्यार्थी उसलाई डाक्टर बन्ने अभिलाषा बनाएको छ, अभिभावकले डाक्टर बनाउन खोज्दै हुनुहुन्छ भने आज 1 लाख 2 लाखको ठुलो कुरा होइन नि त। भोलिको दिनमा त्यो बच्चाहरूले 12 क्लास भ्याएर मेडिकलको इन्ट्रान्स दिँदा पचासौँ लाख खर्च गरेर पढ्ने ठाउँमा छात्रवृत्ति पाउँछ पाउँदैन त? इन्जिनियरिङमा भोलि बिहान 15-20 लाख रुपियाँ खर्च गरेर पढ्ने ठाउँमा उसले छात्रवृत्ति पाएर 1-1.5 लाख रुपियाँमा इन्जिनियर बन्छ कि बन्दैन? अथवा अन्य विषयमा जाँदाखेरि पाउने छात्रवृत्तिले उसको भविष्य कहाँ लैजान्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो र म अभिभावकलाई त्यही कुरामा काउन्सिलिङ गरिरहेको हुन्छु। तपाईँहरूले आज 2 वर्ष नहेर्नुहोस्, आज तपाईँ लगानी गर्दै हुनुहुन्छ, यो लगानीको रूपमा लिनुहोस्। हामीले खर्च होइन कि अभिभावकले गर्ने
सर किशोर सर, जस्तो तपाईँले अभिभावकलाई भन्दै गर्दाखेरि यहाँहरूले पनि आफ्नो कलेजमा प्लस टूका लागि विद्यार्थीहरू एससीको रिजल्ट पश्चात भर्ना गर्दै गर्दाखेरि त्यसको पनि त मापदण्ड बनाउनु भएको होला नि त। साइन्स पढ्ने छ भने त त्यसको लागि त जिपिए धेरै हुनुपर्छ भन्ने यहाँहरूको पनि मापदण्ड होला।
होइन, हामीहरूको त्यस्तो मापदण्ड छैन। बच्चाले साइन्स पढ्न चाहन्छन् भने बच्चाले प्रवेश परीक्षा दिनु पर्यो।
उसको एससीको नम्बरले मात्र अर्थ राखेन,
हामीले यसीबाट आएको नम्बरलाई 25% हामीले भ्यालु दिन्छौँ, 75% हामीले चाहिँ इन्ट्रान्सलाई दिन्छौँ, दुईटालाई जोड्छौँ।
मान्यता दिनुहुन्छ। हजुर।
जुन बच्चा अब्बल दर्जामा आउँछ, जसले साइन्स पढ्न सक्नुहुन्छ, ती बच्चाहरूलाई हामीले साइन्समा नाम निकालेका हुन्छौँ। टप स्टुडेन्टलाई हामीहरूले महानगरलाई नपर्खेर पनि हामीले आन्तरिक व्यवस्थापन गरेर पनि हाम्रो छात्रवृत्ति कोष भन्ने हुन्छ, छात्रवृत्ति कोषबाट हामीले छात्रवृत्ति दिन्छौँ। जस्तो हामीले गत वर्षबाट एउटा अभियान चलायौँ, केएमसी नेटवर्क 25 वर्ष पुरा गर्यो, हामी अहिले 27औँ वर्षमा चल्दैछौँ। हामीले के भन्यौँ भने 25 जना विद्यार्थीलाई 25,000 रुपियाँमा किन नपढाउने त अब्बल दर्जाको बच्चालाई भने हामीले के हो भने बच्चालाई विभिन्न क्याटेगोरी अनुसार क्यालकुलेसन गरेर हामीले प्रवेश परीक्षाको आधारमा भर्ना गर्छौँ। कोही बच्चालाई पढ्न गाह्रो हुन्छ साइन्स भने हामी अभिभावकलाई सल्लाह दिन्छौँ, तपाईँले म्यानेजमेन्ट पढाउनुहोस्, ल पढाउनुहोस्, अरू विषय पढाउनुहोस्, बच्चाको रुचिमा लैजानुहोस्। किन भन्दा कुनै विषय राम्रो नराम्रो भन्ने त कोही पनि छैन नि, बच्चा अब्बल दर्जाको बन्नु पर्यो के। जुन विषयमा कन्फिडेन्स छ उसलाई त्यो विषय जाने हो नि त। नाच्न जाने भयो, गाउन जाने भयो, फुटबल खेल्न जाने भयो नि, पढेर मात्रै बन्छ भन्ने त होइन नि।
सबैजना डाक्टर इन्जिनियर बन्नुपर्छ भन्ने छैन।
सबै डाक्टर इन्जिनियर बन्यो त्यो मुलुकले थेग्न पनि सक्दैन, बन्ने पनि होइन। त्यसो हुनाले बच्चाको रुचि अनुसार बच्चालाई पढ्नलाई अभिभावकले प्रोत्साहित गर्ने, हामीहरूले बच्चाहरूलाई काउन्सिलिङ गरिदिने र अभिभावकले आफूले लगानी गर्ने ठाउँ चाहिँ सुरक्षित छ कि छैन भनेर हेर्न चाहिँ पर्छ अभिभावकले। बच्चाको साथी यो कलेजमा गयो बाबा, त्यसैले म यो कलेजमा गएर पढ्छु भन्दैमा अभिभावकले त्यहाँ गएर भर्ना नगर्नुहोस्, मेरो अनुरोध छ।
हजुर।
तपाईँले लगानी गर्ने ठाउँ सुरक्षित छ कि छैन त? 2 वर्षपछि तपाईँले तिरेको पैसा रिटर्न गर्छ कि गर्दैन त त्यो संस्थाले? तपाईँको बच्चालाई तपाईँले चाहेअनुसार गर्छ कि गर्दैन?
हो, त्यो मापदण्ड चाहिँ के त सर, त्यो चाहिँ बताइदिनुहोस् न। जस्तो यहाँले भन्नुभयो, एक त छोराछोरीले साथी गएको आधारमा पनि यहाँ पढ्छु भन्लान् एउटा कुरा, अर्को भन्नुभयो तपाईँले विभिन्न किसिमको कलेजहरूले अफरहरू देखाएर भर्ना गर्न बोलाउलान् तपाईँको छोराछोरीलाई भनेर। अब त्यो चाहिँ त्यो अन्यलता छ भनेर यहाँले पनि स्वीकार्नुभयो। यस्तो छ भने अभिभावकले चाहिँ कुन ठाउँ सही कुन ठाउँ चाहिँ गलत हो भनेर कसरी छुट्याउने?
अनि यसो विभिन्न कलेजहरूको आफ्ना अवधारणा त होलान्, आफ्ना नीति नियम त होलान्। केएमसी नेटवर्कले एउटा फर्मुला बनाएको छ धेरै वर्षदेखि।
हजुर।
हामी के भन्छौँ भने आजको प्रवेश परीक्षा र आजको एसईई रिजल्ट तिम्रो 3 महिनाको लागि हो है। तिमीले फर्स्ट टर्ममा पनि त प्रुफ गर्नु पर्यो तिम्रो रिजल्ट, अनि तिमी सेकेन्ड टर्मसम्म स्कलरसिप छौ, सेकेन्ड टर्ममा प्रुफ गर, थर्ड टर्ममा स्कलरसिप छौ। प्रत्येक टर्म एक्जाम हाम्रोमा के हुन्छ भने प्रतिस्पर्धाको परीक्षा हुन्छ। प्रत्येक टर्म एक्जाममा बच्चाले नयाँ स्कलरसिप क्रिएट गर्न सक्छ। आज कसैले स्कलरसिप पाउँदै पाएन भने फर्स्ट टर्म एक्जामले उसले 100% पनि पाउन सक्ने हुन्छ नि। एकजना बच्चा स्कलरसिप खायो, ऊ मजाले घरमा सुतिया छ, उसले पढ्दैन। अर्को बच्चाले स्कलरसिप आज पाएन, विविध कारणले पाएन, तर उसले टर्म एक्जाम पढ्दाखेरि उसले ज्यान फालेर पढेको छ, मेहनत गरेको छ, सङ्घर्ष गरेको छ, उसले राम्रो गरेको छ भने त्यसलाई किन नदिने त?
उसले मिहिनेत गरेर पढ्यो।
त्यसैले हामी के भन्छौँ भने जसले गर्न सक्छ त्यसले खाने हो। त्यही भएर हाम्रो कलेजमा भर्ना हुन आउँदा अभिभावकले मैले वर्षमा कति तिर्नुपर्छ भन्नुभयो भने हामीले के भन्छौँ भने अहिले यति तिर्नुपर्छ, तर तपाईँको बच्चाले कति कमाउँछ त अब 2 वर्षमा बच्चाले कति कमाउँछ भने हेर्नुहोस् न, उसलाई कमाउने अवसर पनि दिनुहोस्।
तपाईँको बच्चाले कस्तो पढ्छ?
अनि तपाईँको फी निर्धारण हुन्छ भन्छौँ हामी। त्यसैले हामीले के हो भने जिपिएलाई मात्रै बेस बनाउँदैनौँ, अभिभावकलाई काउन्सिलिङ पनि गर्छौँ हामी। काठमाडौँ बाहिरबाट, दूर दराजबाट, पूर्व मेचीदेखि पश्चिम महाकाली, पहाडदेखि तराईसम्म, केएमसीमा त मलाई लाग्छ 77 जिल्लाका बच्चाहरू छन् हामी कहाँ। हामीले करिब 2000 प्लस विद्यार्थी त हामीले 11 साइन्समा मात्रै भर्ना गर्छौँ एक ठाउँमा। हामीले करिब 3000 विद्यार्थी पढाइरहेका छौँ। रिजल्ट हेऱ्यो भने अभिभावकले चित्त बुझाउनु भएको छ। नेपालकै इतिहासमा होला सायद मलाई लाग्छ, गएको वर्ष मेडिकल र इन्जिनियरिङमा एकै पटक सबैभन्दा बढी छात्रवृत्तिमा नाम निकाल्ने विद्यार्थी केएमसीको। त्यो हाम्रो शिक्षक, कर्मचारी, अभिभावक, विद्यार्थी सबै एकनासले लाग्नु भएको छ के। हामी मात्रै लागेर, सञ्चालक मात्रै लागेर रिजल्ट बन्ने त होइन नि। त्यसले गर्दा हाम्रो एउटा मोटो छ, हामी विद्यार्थीलाई के भन्छौँ, केएमसीभित्र पस्यौ भने नपढ्न पाउँदैनौ है, सब गर्न पाउँछौ तर नपढ्न पाउँदैनौ भन्छौँ हामी। कुनै बच्चा एक दिन एब्सेन्ट भयो मानौँ भने, यदि अभिभावकले हामीलाई सूचना दिनुभएको छैन भने, बच्चाले सूचना दिएको छैन भने हामी आधा घन्टाभित्रमा अभिभावक घरमा फोन गर्छौँ हामी, तपाईँको बच्चा आज कहाँ छ त?
किन?
कि कलेजमा हुनुपर्छ बच्चा कि घरमा हुनुपर्छ, एक ठाउँ त हुनै पऱ्यो नि त बच्चा त। बजारमा अहिले वातावरण राम्रो छैन, बच्चालाई मोबाइलबाट बचाउन समस्या छ, बच्चालाई सामाजिक सञ्जालबाट बचाउन अहिले समस्या भइरहेको छ, विभिन्न घटनाहरू भइरहेका छन्। ती घटनाहरूलाई पनि हामीले बच्चालाई देखाएर काउन्सिलिङ गर्नुपर्छ, तिम्रो सङ्गत राम्रो गर है। 11 12 भनेको बच्चालाई के भइरहेछ अहिले भने म कलेज पढ्न गएँ भन्ने फिल भइरहेको छ, तर रियलमा कलेज होइन नि त। 12 कक्षासम्म त हाम्रो त विद्यालय तहको शिक्षा हो नि त, सरकारले नै पोलिसी बनाएको हो।
स्कुल नै हो। यो सरकारले यो पोलिसी बनाइसके पनि यो एसईको रिजल्ट अनि त्यसमा आउने नतिजाको जुन हाउगुजी छ नि, त्यसबाट चाहिँ किन हामी बाहिर निस्कन नसकेको?
यो यस्तो हो, यो सरकारले नै बनाएको हो, अरू कसैले बनाएन। किन भन्दा मिडियाकर्मी तपाईँहरूले पनि के गर्नुहुन्छ, 7 दिन पहिलेदेखि भने अब एससीको रिजल्ट आउन 5 दिन बाँकी, अब 4 दिन बाँकी, अब 3 दिन बाँकी भन्न थाल्नुहुन्छ। अब तपाईँहरूले मेडिकलको रिजल्ट आउन अब 3 दिन बाँकी त भन्नुहुन्न, इन्जिनियरिङको रिजल्ट आउन 2 दिन बाँकी पनि भन्नुहुन्न। भनेपछि त यो मिडियाले पनि बनायो। पुरानो जुन फलामे आइरन गेट भन्ने जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट हट्न पनि गाह्रो भयो। अनि विद्यालयमा पढाउने शिक्षकहरूलाई पनि कस्तो भयो भने यो एससीको रिजल्ट भनेको हाम्रो जीवन मरणको कुरा हो भन्ने कुरो शिक्षकलाई पनि अनुभूति भयो के। त्यसो भएपछि के भयो त भन्दा होइन साँच्चै नै यो त्यस्तो चिज हो कि। र बच्चालाई अब हामीले के भन्नुपर्छ, तिमी 10 वर्ष जसरी परीक्षा दिँदै आछौ त्यही परीक्षा हो यो कक्षा 10, त्यही परीक्षा हो कक्षा 11, त्यही परीक्षा हो 12। तर 11 12 को पढाइ भनेको के हो भने तिम्रो जीवनको टर्निङ पोइन्ट हो है। अब तिमी युनिभर्सिटी प्रवेश गर्ने ठाउँ हो। भोलि बिहान विश्वविद्यालय गइरहँदाखेरि कुन विषयमा म विश्वविद्यालयमा प्रवेश गर्ने भन्ने ठाउँ हो त्यो। त्यसैले 11 12मा अभिभावक थोरै संवेदनशील हुनुपर्छ। हिजो अभिभावक र छोराछोरी सँगै बसेर घर अगाडिको नजिकको विद्यालयमा पढेका थिए। बच्चाले गलत काम गर्दा छिमेकीले थाहा पाउँथ्यो, विद्यालयले थाहा पाउँथ्यो, अरूले सूचना दिन्थे, अनि अभिभावक सचेत बन्ने अवसर थियो भने अब चाहिँ के हो भने बच्चा अभिभावकबाट टाढा हुँदाखेरि बच्चा होसियार बन्नुपर्छ। कलेजसित निगरानीमा बसेको छ कि छैन, बच्चा कलेजमा सम्पर्कमा छ कि छैन, कलेजले भनेका कुरा बच्चाले मानेको छ कि छैन, यी विविध कुराहरूलाई चाहिँ अब चाहिँ के हो भने हामीले चाहिँ अभिभावकलाई सचेत बनाउनु पर्छ।
हजुर, छात्रवृत्तिको कुरा त अघि सरले प्रसङ्ग निकाल्नुभयो, यहाँहरूले एक आफ्नो परीक्षा लिइसक्नुभयो होइन, भर्ना गर्ने विद्यार्थीहरूलाई, त्यसको आधारमा उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिने भनेर यहाँले छनौट गरिसक्नुभयो। कतिजना छनौट भए र अब महानगरपालिकाको कोटाबाट कति विद्यार्थी फेरि आउँछन् त यहाँकोमा?
महानगरको कोटाबाट मलाई लाग्छ गत वर्षको रजिस्ट्रेसनको आधारमा 200को सेरोफेरोमा अहिले 11मा आउँछन्।
हजुर, भने तिनतिरै गरेर बागबजारमा मात्रै
हामीकोमा केएमसी बागबजार मात्रै केएमसी ललितपुरमा चाहिँ के हो भने काठमाडौँ महानगरपालिकाले बच्चा पठाउन मिल्दैन।
मिल्दैन।
त्यसैले हामीले एउटा अभियान चलायो 4 वर्षदेखि। काठमाडौँ महानगरपालिकाले परीक्षा लिन सक्छ भने केएमसी ललितपुर र महालक्ष्मी नगरपालिका मिलेर सरकारी विद्यालयका विद्यार्थीलाई मात्रै एउटा परीक्षा ल्याउँ न त। सामुदायिक विद्यालयमा पढेका विद्यार्थीको अलग परीक्षा ल्याउँ, संस्थागत विद्यालयमा पढेका विद्यार्थीको अलग छात्रवृत्तिको परीक्षा ल्याउँ। किन भन्दा संस्थागतलाई संस्थागतसितै प्रतिस्पर्धामा लैजाउँ, सामुदायिकलाई सामुदायिकसित प्रतिस्पर्धामा लैजाउँ भनेर 17 गते काठमाडौँ महानगरपालिकाको इन्ट्रान्स भएपछि हामीले 18 गतेको दिन बिहान 8 बजे करिब 1000 जना विद्यार्थी सामुदायिकमा मात्रै पढेका महालक्ष्मी नगरपालिका र केएमसी बालकुमारीको सहकार्यमा परीक्षा लियौँ। त्यसबाट सयौँ विद्यार्थीहरू लाभान्वित हुनुभयो, छात्रवृत्तिमा भर्ना हुन पाउनुभयो।
यो चाहिँ तपाईँहरूले आफूले मात्र त्यसको चाहिँ व्यवहार लिनुहुन्छ कि अथवा त्यो ललितपुर महानगरपालिकाले पनि त्यसको?
होइन, महालक्ष्मी नगरपालिकालाई हामीले के भन्यौँ भने तपाईँहरूले ओनरसिप लिइदिनुहोस्, तपाईँहरू हाम्रो अभिभावक बनेर बसिदिनुहोस्, परीक्षा प्रणालीको खर्च सम्पूर्ण हामी बेहोर दिन्छौँ, हामीलाई जति छात्रवृत्तिको कोटा छ हामीले भर्ना गरिदिन्छौँ, बाँकी दलित, गरिब, जनजाति, अपाङ्ग जे जे छन् क्राइटेरियाहरू त्यसमा ललितपुरभित्र भएका अरू प्लस टूहरूलाई तपाईँहरूले अनुरोध गरेर यी छात्रवृत्ति परीक्षा लिएर सफल भए यिनीहरूलाई तपाईँको कोटामा हाल्नुहोस् भनेर तपाईँहरूले पठाउने पनि आधार बनाउनु।
हजुर हजुर। तपाईँहरूको कलेज जहाँ छ त्यहीँ वरिपरिका विद्यार्थीहरूले यो लाभ लिन पाए।
होइन, हामीले अछामको विद्यार्थी भनेर अलग छुट्याएर कोटा दियौँ, जुम्लालाई दियौँ, मुगुलाई दियौँ, हुम्लालाई दियौँ, तराईलाई दियौँ। हामीले के अभियान चलायौँ यो पटक भने केएमसी बालकुमारीमा हामीसित गत वर्ष चाहिँ करिब 72 जिल्लाका विद्यार्थी थिए, यो वर्ष 77 जिल्लाका विद्यार्थी किन नबनाउने त? त्यसै जुन जुन जिल्लाबाट हाम्रो विद्यालयमा विद्यार्थी छैनन् त्यो जिल्लालाई एउटा एउटा कोटा दिउँ न त, त्यहाँबाट पनि राखौँ। किन भन्दा दूर दराजबाट अभिभावकले पठाउनु भएको छ भने हामीले अछाम, जुम्ला, हुम्ला
भनेपछि त्यहाँ त्यसो हो भने तपाईँले उहाँहरूको पढाइ मात्र होइन, बस्ने खाने सबै व्यवस्था पनि मिलाउनु पर्यो।
होइन, हामीले पढ्ने व्यवस्थापन हामीले गर्ने हो। खान बस्न पढाउन पैसा तिरेर अभिभावकले त काठमाडौँ ल्याइसक्नुभयो। अब हामीले के गर्यौँ भन्दा अझ बढी सहजीकरण गरिदियौँ। उहाँहरूलाई कमसेकम कलेजको छात्रवृत्ति दियो भने त एउटा अभिभावकलाई ठुलो राहत भयो नि त। भोलि बिहान बच्चाले राम्रो गर्यो भने त हाम्रो पनि त नाम रहन्छ, बच्चाको भविष्य बन्छ, अभिभावकको लगानी बच्छ, हाम्रो नाम बन्छ। भनेपछि यो सहकार्य गरौँ भनेर हामीले विगत 4 वर्षदेखि महालक्ष्मी नगरपालिका र केएमसी बालकुमारीले एउटा सहकार्य गरेर हामीले मिडियामा दिएर, विद्यालयहरू सबै ठाउँमा पठाइदिएर, हामीले बुस्टअप गरेर सामाजिक सञ्जालमा प्रवेश परीक्षा लियौँ।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ सर। दर्शकवृन्द, अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग केएमसी नेटवर्कका डिरेक्टर, त्यस्तै गरी प्याप्सनका केन्द्रीय उपाध्यक्ष किशोर गौतम सर हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद, फेरि पनि नमस्कार।
अब यहाँहरूको अहिले केएमसीमा त विज्ञान, व्यवस्थापन र कानुन विषय पढ्न पाइन्छ होइन?
हो,
अनि यहाँले पढाउँदाखेरि के भन्नुहुन्छ, राम्रो उत्कृष्ट पढ्यौ भने देशभित्रै तिमीहरूले अवसरहरू पाउँछौ भन्नुहुन्छ कि राम्रो पढेनौ भने तिमीहरू विदेश जाने अवसर पाउँदैनौ भन्नुहुन्छ?
हामीले बच्चाहरूलाई काउन्सिलिङ गर्दा विशेष गरेर मैले, किनभने केएमसीले प्ले ग्रुपदेखि मास्टरसम्म चलाउँछ, प्लस टू त एउटा पार्ट हो। हामी इन्जिनियरिङ कलेज चलाउँछौँ, हिमालय कलेज अफ इन्जिनियरिङ।
हजुर।
हामीहरूका लगभग सबै संस्थाहरू एउटा अब्बल दर्जाको आफ्नै भौतिक पूर्वाधारमा तयार गरेका पनि छौँ। म बच्चालाई के भन्छु भने नेपाली जति मेहनती विद्यार्थी विश्वमै छैन के मलाई सोध्नुहुन्छ भने। तिमी पढ, तिमी प्लस टू गरेर विदेश जाने सपना नदेख। तिम्रो साथीभाइहरूले फेसबुकमा हालेको फोटो र समुद्रमा उभिएर खिचेको सामाजिक सञ्जालको फोटो हेरेर नलोभ्यौ। तिनको पीडा तिनको ठाउँमा छ। तिमी बुवा आमासित बसेर आनन्दले एक कप चिया नपकाउने बच्चालाई आज 18 वर्षको उमेरमा विदेश पठाउँदा के भएको छ भन्ने कुरो त हामीले विदेश गएर घुमेर पनि त हेरेका छौँ। त्यसैले म विद्यार्थीलाई के भन्छु भने मिनिमम ब्याचलर लेभल तिमी पास गर, तिमी कम्पिटेन्ट बन, तिमीले पैसा तिरेर होइन, अब डलर लिएर पढ्न जाने हो कि बच्चाहरू। नेपाली बच्चा मेहनत छन्, नेपाली बच्चाहरूलाई त रातो कार्पेट ओछ्याएर त विदेशी विश्वविद्यालय त विदेशमा बसेकै छ नि। हामी काम गर्न पनि सक्छौँ, हामी पढ्न पनि सक्छौँ, हामी इमान्दार पनि छौँ भने बाबुआमाको सानो भएको घर जग्गा धरौटी राखेर भएभरिको सम्पत्ति नै अनि लगानी गरेर विदेशमा गएर कमाएर कहिले पठाउने? र तपाईँले एउटा अध्ययन गर्नुहोस्। पत्रकार साथीहरूलाई मेरो जहिले पनि अनुरोध के भने अब पत्रकार साथीहरूले अध्ययन गर्नु पर्यो के साँच्चै नेपालबाट गएका विद्यार्थीहरू 95%ले सर्टिफिकेट ल्याए त 12 पछि छैनन् ल्याएको। पहिलो नम्बरमा खाने कसरी भन्ने व्यवस्था गर्नु पर्यो, बस्ने कसरी भन्ने व्यवस्था गर्नु पर्यो, अनि पढाइका कुरा बल्ल आउने हो नि त। कन्सल्टेन्सीले त जुन विश्वविद्यालयमा
सरले जुन चिन्ता र चासो व्यक्त गर्नुभयो, आफ्नो छोराछोरी एक रात कोही साथीको घरमा गएर बस्छु भन्दा नदिने बाबाआमाले आफ्नो देशभन्दा बाहिर अर्को देशमा जहाँ आफू पुगेको पनि छैन, त्यहाँ देखेको पनि छैन, त्यहाँ कुन मानसिकताले पठाउँछन् होला त सर?
बाध्यता, यो बाध्यता हो।
अहिले बच्चा बच्ची मुस्किलले सबैका मुस्किलले एउटा या दुईटा बच्चा छन्। बच्चाका चाहना ठुला भए, बच्चाहरू सबैलाई एकैफेर धनी बन्नु परेको छ, एकैफेर अर्काले गाडी चलाएका देखाएका छन्, आइफोन चलाएका देखेका छन्। बाबुआमाको लेभल के हो, बाबुआमाको हैसियत के हो, बाबुआमाले यो चिज इफोर्ट गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने बच्चाहरूले बुझेका छैनन्। बाबुआमाले हिजोको दिनमा पो मैले यति लोन ल्याएको छु, म यसरी चलेको छु, तिमीहरूले यसरी घरमा मलाई सपोर्ट गर भनेर हामीलाई जसरी बुवा आमाले सिकाउनुहुन्थ्यो, आजका बुवा आमाले बच्चा बच्चीलाई पनि भन्न चाहनुहुन्न, भने पनि बच्चा बच्चीले सुन्न चाहन्न। अब मुस्किलले एउटा बच्चा जन्मिया छ, दुईवटा बच्चा जन्मिया छ, 10 क्लास पास गर्न पाएको छैन, मलाई मोटरसाइकल किनिदियो भने तपाईँले भने कलेज पढ्छु नभए म पढ्दैन भनेर मोटरसाइकल कलेजभित्र लान पाइँदैन, बाटोमा पार्किङ गरेर राखेर कलेज गएको इतिहास थुप्रो छन्। मोटरसाइकल पनि उसले रोजेको छैन। मलाई विदेश पठाउने भए पठाउनुहोस्, होइन भने म पढ्दै पढ्दैन नेपालमा बसेर ढोका लाएर बस्छ, बच्चाले भने मान्दैन। अब बाध्य भएर मलाई लाग्छ अहिले पनि 95% अभिभावकहरूले 12 पछि विदेश पठाउन चाहेको छैनन्। तर हाम्रा कन्सल्टेन्सीहरूले के गरिदिनुहुन्छ भने विदेशमा जाँदा तिमीहरूले सबै चिज पाउँछौ, तिमीहरू सुरक्षित हुन्छौ, यहाँ बसेर त भविष्य नै छैन भन्नुहुन्छ। अनि म भन्छु, एउटा बर्दियामा हुर्केर बर्दियाको सरकारी स्कुलमा पढेको मान्छे काठमाडौँ झोला बोकेर पढ्न आएन भने म जस्ता थुप्रो युवा त यो मुलुकमा त आएका हुन् नि त। भने यही मुलुकमा गर्दा हुँदैन भने बाहिर गएर हुन्छ र? हामी के चाह्यो भने हामी मिहिनेत गर्न नचाहने, हामीलाई बिहान अबेलासम्म सुत्न पनि पर्यो, हामीलाई मिठो खानु पनि पर्यो, जेबमा पैसा नभए कहाँबाट आउँछ बाबाआमालाई भन्नु पर्यो, अनि हामी काम नगर्ने। अहिले पनि म तपाईँहरूलाई भन्छु, म अहिले पनि 15 घन्टा काम गर्छु। किन भन्दा यो संस्था एउटा लेभलमा त पुग्यो नि, हाइटमा त पुग्यो नि, यसलाई बचाउनु नै अब हाम्रो लागि च्यालेन्ज भयो के। हिजो संस्था बढाउनलाई च्यालेन्ज थियो, आज यो संस्था पुगेको हाइटमा आज म गर्वका साथ भन्छु तपाईँलाई, त्रिभुवन विश्वविद्यालयबाट जम्मा इन्जिनियरिङ कलेज 15वटा चल्छन्, 5वटा सरकारी, 10वटा प्राइभेट छन् अथवा संस्थागत छन्।
अब बचाउनलाई च्यालेन्ज भयो।
10वटा संस्थागत क्याम्पसहरूमध्ये हामीलाई विश्वविद्यालय अनुदान आयोगले दिने क्युए प्राप्त गर्ने एउटा मात्रै college Himalaya college of engineering हो। 8 वर्षको अथक प्रयासमा एक नास लागेर शिक्षक कर्मचारी विद्यार्थीलाई त्यसमा इन्भल्भ गरेर अहिले हामीले क्युए प्राप्त सफल भयौँ। अब हामीलाई के समस्या भयो त भन्दा त्यो क्युए जुन प्राप्त गऱ्यौँ नि त्यसलाई बचाउने च्यालेन्ज भयो नि। हिजो नपाउँदासम्म त पाएँ भन्ने कुरो हो नि त, आज पाएपछि बचाउन।
त्यसलाई कन्टिन्युटी हुनु पर्यो अब।
केएमसी बागबजार अथवा केएमसी बालकुमारी तपाईँ भन्नुहोस्, आज 13,000ले एकैपटक इन्ट्रान्स दिए। हेर्नुहोस् त, हामीले 12वटा परीक्षा केन्द्र कायम गऱ्यौँ काठमाडौँमा, एउटै समयमा परीक्षा लियौँ। किन त्यसो गऱ्यौँ भन्दा बिहान 8 बजे लिएको परीक्षा दिउँसो 12 बजे लिएको र बेलुका 2 बजे लिएको परीक्षाले जुन रिजल्ट दियो त्यो रिजल्टले वास्तविक मूल्याङ्कन गर्न सकेन। प्रश्नपत्र फरक भए, फरक हुँदा बच्चाको लेभललाई त्यसले टेस्ट गरेन भन्ने हामीलाई लाग्यो। भनेपछि एउटै प्रश्नपत्रमा एकैपटक परीक्षा लियौँ भने त म राम्रो र ऊ नराम्रो भन्ने प्रश्न आएन त, अब त रियालिटी आउने भयो, एकै फेर आउने भयो।
सबै बराबर भयो।
भनेपछि हामीले के गर्यौँ भने करिब 13,000 विद्यार्थीलाई 12वटा परीक्षा केन्द्र कायम गरेर एकैपटक परीक्षा लियौँ। अब हामी अर्को अभियानमा पनि नेक्स्ट इयरबाट सोचिरहेका छौँ।
कति विद्यार्थी राख्नुभयो, कति विद्यार्थीलाई राख्नु भएन त्यसो बेला?
हामीले 13,000को इन्ट्रान्स लिएको मध्ये करिब 3200 विद्यार्थी हामी राख्यौँ, बाँकी विद्यार्थी राख्न सकेनौँ।
हजुर।
र हामीले अभिभावकलाई तपाईँहरू आएर दिनुभयो, धन्यवाद छ भन्नु।
अब त्यसको आधार चाहिँ भनौँ न, तपाईँले जसरी भन्नुभयो 13,000ले दिए 3,000ले यहाँहरूलाई राख्नुभयो भनेपछि त धेरै विद्यार्थीहरू केएमसीमा पढ्न चाहँदा पनि वञ्चित भयो नि।
वञ्चित त भए।
तपाईँहरूलाई त्यति धेरै विद्यार्थी पाउने अवस्था छ, कतिपय यसरी +2 कलेजहरू पनि सञ्चालनमा छन्, उहाँहरूलाई विद्यार्थी पाउन मुस्किल छ।
उहाँहरूले निरन्तरता दिन सक्नु पर्यो नि। उहाँहरूले विद्यार्थी भनेको चाहिँ पैसा दिने मात्रै चिज हो भन्ने बुझ्नु भएन। विद्यार्थीमाथि अभिभावकले कति पसिना बगाएर ऋण लिएर कति दुःखले जो गरेर काठमाडौँमा ल्याएर फी तिर्नु भएको छ। मलाई त चिन्ता के हो भने मेरोबाट एउटा बच्चा निक्लेर जाँदाखेरि फेल भएर जाँदा हामीलाई पीडा हुनुपर्छ। मैले त्यही भएर धेरै प्याप्सनमा साथीहरूलाई भन्छु, म बाहिर जिल्लामा बढी जान्छु प्याप्सनको नाताले पनि, भित्तामा 99% रिजल्ट राख्दा मैले जहिले प्रश्न गर्छु प्रिन्सिपललाई, तपाईँले 99% पास भनेर त भित्तामा त राख्नुभयो, तर एउटा पर्सेन्ट त तपाईँको फेल भयो नि, त्यो एकजना अभिभावकको लागि 100% फेल हो नि। फेरि स्कुल 99% सक्सेस होला, तर एउटा अभिभावक त 100% फेलियर हो नि त।
हो।
त्यो चिज सबभन्दा पीडादायी हुन्छ मलाई।
त्यस हुनाले के हो भने बच्चाहरूलाई साँच्चै यिनीहरू हाम्रा सम्पत्ति हुन्। यिनी कलेजको गेटभित्र आएपछि बाहिर निक्लिँदासम्म हामीले संरक्षण गर्नुपर्छ। बच्चाका खराब कुराहरू हामीले अभिभावक समक्ष पुर्याइदिनुपर्छ। र अभिभावक पनि के हुनुभयो भने तपाईँलाई नढाँटिकन भन्नुपर्छ, कतिपय अभिभावक अहिले पनि म काठमाडौँमा भेट्छु, कलेज आउनुभयो भने म कलेज आएको मेरो बच्चालाई नभनिदिनु होला है भनेर अभिभावक भनेर निक्लिने अभिभावक पनि यही समाजमा हुनुहुन्छ। भन्ने मतलब के भन्दा बच्चा अभिभावकको कन्ट्रोलमा पनि त छैन। त कलेज किन गएको, आज मेरो कलेज म भोलि पढ्न जान्न भनिदिन्छ, कतै हिँडिदिने हो कि भन्ने पिर, एउटा छोरो छ मुस्किलले, एउटा छोरी छ मुस्किलले। पहिले चाहिँ दुई चारवटा छोराछोरी भए त एउटाले पढेन भने के भयो, घर हेर्छ, अर्कोले पढ्छ, एउटाले बिजनेस गर्ला भन्नुहुन्थ्यो, ती चिज त अहिले छैनन्। भनेपछि अहिले अभिभावक वास्तवमा मलाई सोध्नुहुन्छ भने सबैभन्दा अहिले पीडित, सबैभन्दा दुखित र सबैभन्दा संवेदनशील ठाउँमा यदि हुनुहुन्छ भने अभिभावक हुनुहुन्छ। त्यसैले मेरो अभिभावकलाई मैले जहिले भन्ने गरेको छु, म अस्ति 13,000 विद्यार्थीले प्रवेश परीक्षा दिँदा अभिभावकहरूलाई हलमा राखेर ठाउँ ठाउँमा हामीले काउन्सिलिङ गऱ्यौँ। बच्चालाई विषय रोज्न दिनुहोस्, हामीलाई आपत्ति होइन, तर तपाईँले तिर्ने पैसा सही ठाउँमा पऱ्यो कि परेन तपाईँले रोज्नुहोस् है।
13,000बाट 3,000 छान्दा पनि फेरि परीक्षा दिएर जाने बेलामा फेल हुने स्थिति पनि बन्ला र तपाईँहरूले त्यसरी उत्कृष्ट विद्यार्थी छान्नुहुन्छ होला।
होइन, यस्तो हुन्छ, यो कस्तो हुन्छ भने तपाईँलाई कुनै एउटा कलेज मान्नुहोस् काठमाडौँभित्र, म कलेजको नाम लिँदैन, कुनै एउटा कलेजमा इन्ट्रान्स दियो भने त्यो भर्ना पायो भने केएमसीमा भर्ना छोडेर पनि त्यहाँ जाने कलेज पनि कुनै छ नि त। हिजो दिनसम्म त थियो नि, आज होला नहोला भोलि हुन्छ कि हुन्न मलाई थाहा छैन, थियो नि। आज मेडिकलको रिजल्ट आउँदा त किन केएमसीले भित्ताभरि नै मेडिकलको स्कलरसिप निकाल्यो त? किन त्यो कलेजमा निक्लिनु पर्ने थियो नि त? 4 GPA र 9.5 3.95 त त्यहाँ छन् नि। तर भयो के त भन्दा त्यो कलेजले विद्यार्थीले 2 वर्षपछि कहाँ नाम निकाल्छ भन्ने चिन्ताको विषय भन्दा पनि 2 वर्ष मैले यो विद्यार्थी पढाउनु पर्छ भन्ने सोचाइ एउटा भयो।
ड्युटी मात्रै पुरा गरेको जस्तो भयो।
हामी के भन्छौँ भने तिमीले 2 वर्ष पढ्दा 2% कम ल्याऊ, हामीलाई आपत्ति छैन, तर तिम्रो लक्ष्यमा तिमी पुग के। अनि हामीले शिक्षकलाई नि त्यही भन्छौँ, म शिक्षकलाई जहिले पनि भन्छु, ए बाबा तपाईँहरू त लक्ष्यमा पुग्नुभयो, तपाईँहरूको लक्ष्य त पुरा भयो, तपाईँका विद्यार्थीको लक्ष्य पुरा गरिदिनुहोस् न अब तपाईँहरूले, त्यो त दायित्व हो नि हाम्रो पनि। त्यसैले त केएमसी आज केएमसी बनिया हो, होइन? भोलिका दिनमा यो बचाउन त हामीलाई पनि गाह्रो छ। आज भन्नुहोस् त, मेडिकलमा करिब 75 जना विद्यार्थीले एकै पटक स्कलरसिपमा नाम निकालेर हामीले कान्तिपुर पत्रिकाको ज्याकेट पेजमा बच्चाको फोटै छापिदियौँ। पुल्चोक क्याम्पसमा जानुभयो भने सयौँ विद्यार्थी छात्रवृत्तिमा केएमसीका भेटिन्छन्। केले गर्दा? साँच्चै 4 GPA आएका मात्रै भर्ना गरेर हो त हामीले? होइन, हाम्राभन्दा राम्रा भर्ना गर्ने कलेज छन् नि यहाँ पनि। तर किन हामीले के भन्छौँ भने यी बच्चालाई अभिभावकले लगानी गर्नुपर्छ, यिनलाई हामीले बनाएर पठाउनुपर्छ, यिनलाई छात्रवृत्तिमा निकाल्नुपर्छ।
त्यसो भने अब कतिको अफोर्डेबल छ त केएमसी, त्यो पनि भनिदिनुहोस् न सर।
केएमसी एकदम नर्मल, हामी मध्यमवर्ग परिवारले सञ्चालन गरेको चिज, मध्यमवर्गलाई हामीले टार्गेट गरेका छौँ। हाम्रोमा हाइफाई भएका अभिभावकलाई हामीले त्यति धेरै आउनुहुन्छ भन्ने हामीलाई लाग्दैन। जसले पढाइको महत्त्व बुझ्नुहुन्छ, जसले छोराछोरीलाई विदेश पठाउनु छैन, जसलाई छोराछोरीलाई ब्याचलर मास्टर पढाउनु छ, चाहे टेक्निकल होस् चाहे अन्य विषयमा पढाउनु पर्नेछ, त्यस्ता अभिभावकलाई हामीले टार्गेट गरेर खोलेको हाम्रो कलेज हो। हाम्रो क्याफेटेरिया जानु हो भने 100-150 रुपियाँ त मजाले खाजा खान पाउनुहुन्छ। केही कलेजहरूमा जानु भने 500 रुपियाँले खाजा नपुग्ला। भनेपछि हामीहरू के हो भने बच्चाले पढ्नुपर्छ भन्ने एउटा मोटो र अनुशासित हुनुपर्छ। हाम्रो दुईवटा हो फेरि यो।
एउटा सोच त्यो पनि छ नि त, जहाँ भर्ना गर्दा अथवा फी तिर्दाखेरि महँगो हुन्छ त्यहाँ चाहिँ पढाइ राम्रो हो कि भन्ने सोच पनि देखिन्छ नि।
होइन, यस्तो हो त्यो त तपाईँ हामीलाई के हुँदो रहेछ भने जहाँ महँगो छ त्यहाँ राम्रो डेफिनेट हुन्छ। के राम्रो त अब? सङ्गत राम्रो कि
भौतिक पूर्वाधार राम्रो कि?
भौतिक पूर्वाधार राम्रो हो कि? आखिर पढ्ने त एउटा क्लासरुममा होइन र, होइन र? भौतिक पूर्वाधार मात्रैले त हुने होइन नि। 100 रोपनी जग्गामा बिल्डिङ बनाएको छ, 10वटा स्विमिङ पुल छन्, फुटबल ग्राउन्ड छ, सबै छ। बच्चालाई लगेर हालियो, बच्चा दिनभरि फुटबलै खेलेर घर आउँछ साँझ भने त त्यसैमा इन्जोय गराउनु पठायो भइहाल्यो, किन कलेज पठाउनु पर्यो त? भनेपछि हामी केमा क्लियर छौँ भने कुन अभिभावकले बच्चालाई के बनाउन ल्याउनु भएको हो। हामी 12 क्लासमा पुगेपछि 11मा हामीले बच्चा इन्जिनियर मेडिकल कुन कुन फिल्डमा जाने पहिले छान्छौँ। तिनीहरूलाई प्रत्येक शनिबार त्यो विषयको बारेमा काउन्सिलिङ गराउँछौँ हामी।
इयरली प्रत्येक शनिबार हामीले कमजोर विद्यार्थीलाई हामीले क्लास चलाउँछौँ फ्रीमा, पैसा लिँदैनौँ हामी। उसले बिहिबार रजिस्टरमा नाम लेख्छ, कुन विषय पढ्ने, कति बजे आएर पढ्ने लेख्छ। त्यो बेलामा टिचर उपलब्ध गराउँछौँ हामी। शनिबार शनिबार हामीले काउन्सिलिङ क्लास गर्छौँ, केही पनि तिर्नु पर्दैन, हामी फ्रीमा पढाउँछौँ, हामी टिचरलाई पे गर्छौँ।
एक्स्ट्रा पैसा तिर्नु पर्दैन।
अनि 12मा पुगेपछि हामीले के गर्छौँ भने मेडिकल इन्जिनियरिङ जस्ता भोलिका दिनमा आवश्यक पर्ने हायर एजुकेसनको लागि जुन इन्ट्रान्सको तयारी हुन्छ हामी इन हाउस गर्छौँ। 40% कोर्स 12मा उसले पढ्छ, 60% कोर्स 12 भ्याएपछि उसले के गर्छ, बाहिर पढ्छ। त्यसो हुँदा के भयो भने 12को रिजल्ट आउने बित्तिकै जुन 2 महिना ग्याप छ नि, त्यो बच्चाले 2 महिनामा मेकअप गरेर छात्रवृत्तिमा जान सक्ने भयो। 40% अलरेडी प्रिपेयर भयो, 60% पढे पुग्यो। अर्को कलेजमा पढ्यो बच्चाले त 100% पढेर बल्ल त्यहाँ प्र्याक्टिस गरेर बल्ल जानु पऱ्यो नि त। भनेपछि त हाम्रो बच्चा अब्बल दर्जामा त त्यहाँबाट पनि निक्लिने भयो अब हामी। त्यही भएर हामीले के गरेका छौँ, इन हाउस मेडिकल इन्जिनियरिङ जस्ता ट्रेनिङ गराउँछौँ। हामीले लको विद्यार्थीलाई हामीले इन हाउस मुटकोट गराउँछौँ। हामी अहिले बालकुमारी केएमसीमा लको लागि ठुलो ल्याब बनाइदिएका छौँ, बच्चाले सम्पूर्ण प्र्याक्टिस त्यहीँ गरोस्। नेपालमा हामीले ल जुन बेलामा 11-12मा खोल्यौँ, केएमसी बालकुमारी पहिलो थियो, सिङ्गल। हामीले के भन्यौँ भने उच्च माविलाई अब इन्टरमिडिएट ल चाहिँ फेज आउट भयो, ब्याचलर लेभल पढ्ने विद्यार्थीको चाहना भएन। नेपालमा अधिकृत ल कानुन अधिकृत माग्दा पनि अब वान्टेड अनुसारको चाहिँ सङ्ख्या पनि नपुग्ने परिस्थिति भयो। तपाईँहरूले हामीलाई दिनु, हामी ल चलाउँछौँ भन्यौँ, कहाँ चल्छ ल भन्नुभयो, उसै दिनुहोस् न त हामी चलाउँछौँ। पहिलोपटक चलायो नेपालको बोर्ड फर्स्ट कन्टिन्यू हामी 4-5 वर्ष भयौँ। केएमसीले अहिले पो सरकारले पुरस्कार दिन छोडेर केएमसीले देशभरिबाट सबैभन्दा सर्वोत्कृष्ट +2 भनेर पहिलो पुरस्कार पाउने केएमसी बागबजार थियो, दोस्रो पुरस्कार पाउने केएमसी बालकुमारी थियो र अर्को एउटा कलेजले पनि पाएको थियो। 3 वर्ष कन्टिन्यू नेपाल सरकारले राष्ट्रिय पुरस्कार घोषणा गरेको थियो, एउटा संस्थागत, एउटा सामुदायिक।
हजुर
त्यसैले के हो भने हामीले फी बढी लिएर, हामीले हाइफाई गरेर, हामीले महँगो खाजा बनाइदिएर, क्यान्टिनमा सुविधायुक्त बनाइदिएर मात्रै होइन, बच्चालाई थोरै दुःख नदिकन उसले पढ्दैन।
सर, अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै लास्टमा अब नयाँ गभर्मेन्ट आएको छ, धेरै शिक्षामा परिवर्तनहरू हुनुपर्छ, यसका नीतिहरूका विषयमा पनि कुराकानी हुन्छन्, फरक फरक सरकार बन्ने बित्तिकै नियमहरू बनाएको जस्तो पनि देखिन्छ, त्यही नियम अन्तर्गतै भनौँ यो हतार हतारको एक किसिमको रिजल्ट गर्नुपर्छ भन्ने पनि देखियो, तर सम्भव त रहेछ। यो विधाका कुराहरू पनि बढी भयो कि भन्ने कुरा पनि आइरहेछ। यस्तोमा चाहिँ अब बनेको यो अहिलेको नयाँ सरकारबाट चाहिँ अब तपाईँ त प्याप्सनमा पनि हुनुभएको हिसाबले के गरिदिनु पर्छ जस्तो लाग्छ, के अपेक्षा राख्ने गभर्मेन्टबाट?
यस्तो हो, हाम्रो मुलुक यहाँसम्म आउँदाखेरि जति पनि नीति नियमहरू बिग्रिँदै गए, म सरकारमा जान्छु, म केही नयाँ चिज गर्छु भनेर जाने, कति महिना कति वर्ष टिक्छु थाहा छैन। नियम ल्याउन खोज्छु, फेरि जान्छु, अर्को आउँछ, अर्को नियम आउँछ। अब अहिले राज्यले गर्न खोजेको होला, अन्तर्राष्ट्रिय हिसाबले हेर्दा राम्रो होला, तर हाम्रो समाजले त्यो चिज पचाउने कि नपचाउने? आज अभिभावकलाई शनिबार पनि विद्यालय पठाइदिनुहोस्, हामी तपाईँको बच्चालाई एक्टिभिटिज गराउँछौँ, हामी अरू प्रोग्रामहरू सिकाउँछौँ, हामी क्विज स्पिड कम्पिटिसनहरू गराउँछौँ भनेर भन्दा अभिभावक खुसी भएर विद्यालय पठाउने बेलामा अब आइतबार पनि तिमी बिदा गर, नपढाऊ, तिमीले धेरै पढायौ, यिनलाई पढाउन आवश्यक छैन, सरकारी बिदा जति सबै बिदा गर, अब तिमी केही पनि नराख भन्यो भने त बच्चाले घरमा राखेर अभिभावकले कन्ट्रोल गर्नलाई गाह्रो भएका बच्चाहरूले भोलि बिहान पढेर कहाँ पुग्छ त? हाम्रो पाठ्यक्रम चाहिँ त्यही पुरानै ल्याउने, विधि त्यही पुरानो ल्याउने, अनि डाक्टर इन्जिनियरको अथवा अरू फरेस्ट्री एग्रिकल्चरको इन्ट्रान्स सिस्टम पनि त्यही नै ल्याउने, फेरि त्यसलाई पनि परिवर्तन गर्नु परेन। अनि तिमी नपढ, अब बुकलेस पेपरलेस बनाएर भोलि बिहान त्यो बच्चा कहाँ पुग्छ भन्ने कुरा सरकारले अध्ययन गरेर मनन गरेर ल्याउनु पर्ने थियो। त्यसैले यो आइतबार बिदा गर्नु भनेको ए बाबा कुनै संस्थाले म बढी पढाउँछु, मैले बढी पैसा लिन्छु त भनेको छैन नि, म आइतबार पनि पढाउँछु, शनिबार पनि पढाउँछु, आवश्यक पर्ने बच्चालाई पढाउँछु भन्दा थोरै पढाए पो गाली गर्ने हो त। म पढाउँछु, म काम गर्छु, मलाई देऊ न त अवसर भनेर भन्दा अनि तिमीले होइन बन्द गर्नुपर्छ, तिमीले खोल्यायो भने कारवाही हुन्छ होला, तेलको समस्या होला, ल तेल समस्या हुँदैन भने पनि म म्यानेज गर्छु भन्ने मान्छे पनि त हुन्छ नि, अभिभावक हुन्छ नि। आइतबार बन्द गर्नु भनेको उपयुक्त होइन। बालबच्चाहरू झन् भौतारिने, साथीभाइसित ललयमा लाएर हिँड्ने, सामाजिक सञ्जाललाई सदुपयोग गर्न दुरुपयोग गर्छन् भन्ने मलाई लाग्छ। त्यसैले सरकारले सोच्नुपर्छ हाम्रो पाठ्यक्रम, पाठ्यभार र म त 35 वर्ष यो पेसामा लागेको भयो नि त, पाठ्यक्रम र पाठ्यभारलाई नेपालमा सबैभन्दा बढी बिदा हुने देश हो विश्वको। अनि त्यो बिदा हुने देशमाथि फेरि आइतबार पनि बिदा गरिदिएर बच्चालाई अभिभावकलाई चाहिँ अनावश्यक रूपमा तनाव दिन त हुँदैन भन्ने मलाई लाग्छ। अब कतिपय नगरपालिकाहरूले अनि फेरि यो सरकारले एउटा कुरा स्कुललाई चाहिँ स्थानीय तह हो तपाईँहरूले निर्णय गर्नुहोस् पनि भन्ने, राज्यले माथिबाट अङ्कुश पनि लाउने हो भने त स्थानीय तह नै फालिदिए भइहाल्यो नि, सबै माथिबाट गरिदिए भइहाल्यो। स्थानीय तहले त आफ्नो भौगोलिक अवस्था हुन्छ। हुम्ला जुम्लामा पुसमाघमा कसरी पढाउँछ बच्चा? आइतबार पनि बिदा गर्ने, जम्मै बिदा गर्ने त त्यहाँ विद्यार्थी त अब के गर्ने त, पढ्न त जाडोमा सक्दैन। भनेपछि यी सबै कुराहरूको सर्वेक्षण गरिनुपर्छ। निर्णय हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने काम कसैले गर्नु हुँदैन।
हस् हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रम आफ्टर एसईई यति नै, बिदा पाउँ, नमस्ते।
कार्यक्रम आफ्टर एसईई मात्र न्युज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.